अब केपी ओलीसँग फाइनल फाइट हुन्छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तह लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी। कहीँ कतैबाट दलितहरूले बोले भने तल उनले के भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको, मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार होइन। यो केपी ओली के चाहेको? हिटलर भन्दा हजारौं गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ, यो शुभ सङ्केत होइन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ। कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्।
यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो। अरू विषय भनेको बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलिक फरक प्रकृतिका हुन्। दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन, हिजोको व्यवस्था पनि थियो। तर त्यो त सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के भनेर हेर्दाखेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चित नगरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो, तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवी अधिकार, अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, अब त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। र व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसलाई दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियौँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखा पनि छु, एउटा आर्टिकल आउँछ हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रत्यय हुनुपर्छ भन्ने थियो, समानुपातिक हुन्छ भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ नि भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ, त्यो यही ऐक्यबद्धता प्रकट गर्न म आमन्त्रण।
आज तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा यो 25औं दिन भइसकेको छ। 25 दिनदेखि हामी काठमाडौँको माइतीघर मण्डलामा बसिरहेका छौँ दलितलाई खै भनेर। विभिन्न राजनैतिक दलहरूले यसमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र दिनुपर्छ वा हाम्रो पनि छ भन्ने कुराको चाहिँ ऐक्यबद्धता प्रतिबद्धताहरू आएको छ। तर तपाईँले भनेको जस्तो सरकारी तवरबाट कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। कुनै मानिसहरू लोकतन्त्रमा माग लिएर महिनौसम्म पनि रोडमा उभिँदै गर्दा व्यवस्था गर्ने र त्यसलाई झन् दबाउने खालको जे प्रतिक्रियाहरू सरकारबाट आएको छ। सरकार यो बङ्गलादेश काण्ड दोहोऱ्याउन चाहन्छ, नेपालमा पनि त्यसको रूपहरू देखियोस्, त्यो भेरिएन्टको रूपहरू नेपालमा पनि देखियोस् भन्ने चाहन्छ। केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथलपुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्। दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तह लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी। कहीँ कतैबाट दलितहरूले बोले भने तल उनले के भने भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको? मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्रीले दिनुभएको चुनौती अथवा लडाइँको निम्तो तपाईँलाई स्वीकार्य छ भने तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए?
केपी ओलीले होइन केपी हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु, कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठाल्नो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपहरण गरेर, अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ। काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ, होइन? बजारमा के भइरहेको छ, आन्दोलन के भइरहेको छ, व्यवस्था गर्ने कुरा चाहिँ झन् उल्टो यसलाई चाहिँ दबाउने कुरा चाहिँ केही फरक पर्दैन, यसलाई चाहिँ दबाएर गइन्छ भन्ने कुरा र यिनलाई तह लगाइन्छ भन्ने खालको जुन भाषा छ केपी ओलीको, दलितहरू केपी ओलीले दिएको चुनौती स्वीकार गर्न तयार छन् र यसको प्रतिकार गर्न पनि तयार छन्, यसको प्रतिक्रिया जनाउन तयार छन् दलितहरू। त्यो मात्र आक्रोश मात्र पनि होइन, एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्, भाइको दुःखमा दुःख साट्न सकेनौँ, भाइको पीडामा पीडा साट्न सकेनौँ भनेका छन्। हामीसँग त्यो छ प्रमाणहरू, दिनुपर्ने ठाउँमा हामी त्यो देखाउन, हामीलाई त्यो आक्रोश केही छैन, हामीलाई भन्नुपर्ने वा हामीलाई केही छैन, नसुन्दा केही फरक पर्दैन। तर त्यहाँभित्र पनि दलितहरू जुन पीडाका साथ बसेका छन्, दैलेखको एउटा गाउँको कुनामादेखि संसदको कुनादेखि पार्टीको कुनासम्म दलितहरूलाई जसरी बाँधिएर राखेको छ, यो कुरा गलत छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कर्म, प्रधानमन्त्रीले हिँडेको बाटो त्यो दलितहरूलाई त चिनाउने खालको छ। हिजो जे खालको अपमान भयो त्यसलाई अझै मजबुत गरेर लिएर जाने होइन, त्यो त यो प्रधानमन्त्रीले सुधार्नु पर्ने होइन। घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्ने चटारोमा मैले यत्र दलितहरूलाई छोडेर हिँडेछु, मैले यत्र दलितहरूलाई नसुनेर हिँडेछु, मलाई माफ गर्नु, पहिलोचोटिमै माफी मागेर यो सच्याउनु पर्ने होइन। क्याबिनेटमा कहाँ छैन राज्यमा, त्यो राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन, त्यो पनि काङ्ग्रेसले पठाएको, एमाले दिएको होइन, अहिलेको प्रधानमन्त्रीको पार्टीको होइन। काङ्ग्रेसले एउटा राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ, एकजना दलितले त्यहाँभित्र गएर कुरा चाहिँ सुन्न नपाउनु, प्रस्ताव लिन नपाउनु। त्यसैले हामीलाई के हो भने दिने नदिने कुरा होइन। अब केपी ओलीसँग फाइनल फाइट हुन्छ, दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन् होइन र भने केपी ओली जे चाहन्छन् त्यो दिन्छन्।
कस्तो खालको फाइदा स्पष्ट पार्नु
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन, रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाबको जवाफी कारबाही गर्न दलितहरू तयार होइन। यो केपी ओलीले के चाहेको? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो? सुनवाई नै न एउटा गल्ती गर्ने, दोस्रो कुरा रियल यस हो।
है, त्यसको लागि त वार्ता हुनुपर्ने होला नि त, वार्तामा जानु पर्ला।
वार्ता कसले भनेका छौँ हामी? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, सबै खुल्ला छ हाम्रो त।
तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनुपर्थ्यो कि पर्थेन? यसरी सरसर्ती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलरभन्दा यत्रा मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलरभन्दा हजारौँ गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ न्याकेर च्यापेर बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ। यो शुभ सङ्केत होइन। यो तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? यो सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो दम होइन।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ। मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन, ठिक छ त, धन्यवाद छ त।
फेरि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइतीघरमा साङ्ला बाँडेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो, त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन, हामी समुदायको बिचमा। तर हामीलाई जत्रो ठुलो देशसँग तुलना गरेर हेरियो, त्यो एउटा दलितलाई भारतसँग जोडेर हेर्ने भनेको दलितको हाइट बढ्दो छ भन्ने हो। आरोप लाउने होला, धन्यवाद छ, तर मैले भन्ने यति मात्रै हो, कोही मान्छे 2-4 पैसाको लागि एक दिन आएर गर्थ्यो भने यो स्टन्ट हो भन्न सकिन्थ्यो, एक दिन आएर प्रदर्शन मात्रै हुन्थ्यो भने यो कहीँबाट परिचालित हो भने। तर को मान्छे तयार छ कि महिनौ महिनासम्म हातखुट्टा बाँधेर माइतीघर मण्डलामा यो घाम पानी नभनेर यो वर्षाको समयमा यो भदौरे झरीमा चाहिँ कति रुपियाँमा मान्छे यहाँ बस्न तयार हुन्छ? त्यसैले तपाईँले भनेको जस्तो आरोपको लागि आरोप लगाउने कुरा, दलितहरूलाई घृणित गरेर बोल्ने कुरा त यो हिजो पनि थियो, आज पनि छ, आरोप लगाइन्छ, त्यो आरोपको कुनै तथ्य छैन। असोजको 3 गते बिहानको घाम झुल्किँदै गर्दै गर्दाखेरि हजारौँका सङ्ख्यामा दलितहरू काठमाडौँमा झुल्किनेछन्। प्रत्येकले एउटा हातमा बोर्ड लिनेछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि, सिंहदरबारको उतापट्टि उभिएर पृथ्वीनारायण शाहले जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँहरूको तयारी छ
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ। कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। अब एकैचोटि सबैको नाडी छाम्ने बेला भएको छ।
भनेको।